नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालमा कोरोना संक्रमितको संख्या 40,000 नाग्यो। पछिल्लो 24 घण्टामा 11 जनाको ज्यान गएको पुष्टि। प्लाज्मा थेरापीबाट कोभिड-19 संक्रमणको उपचार भइरहेको सम्बन्धमा विज्ञहरूको प्रश्न। क्लिनिकल ट्रायल नभइकन उपचार गर्न खोज्दा दुर्घटना निम्तन सक्ने चेतावनी। कोरोना विरुद्धको खोप बनाउन भइरहेको हडबडले नतिजा राम्रो नआउने WHO को चेतावनी। अनुमति पाउने प्रक्रियालाई हल्का रूपमा नलिन आग्रह। र सीपीएल क्रिकेटमा सन्दीप लामिछाने आबद्ध क्लब जमैकाले आज ट्रिनबागोसँग खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना संक्रमितको संख्या 40,529 पुगेको छ। गएको 24 घण्टामा 1069 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 12,088 जनाको PCR विधि मार्फत कोरोना परीक्षण गर्दा संक्रमण देखिएको मन्त्रालयले जनाएको हो। त्यस्तै गएको 24 घण्टामा 768 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 22,178 पुगेको छ। अब नेपालमा 18,112 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 7,390 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 11 जनाको ज्यान गएसँगै नै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 239 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 481 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 393, ललितपुरमा 58 र भक्तपुरमा 30 जना थपिएका हुन्। देशका विभिन्न अस्पतालमा प्लाज्मा थेरापीबाट कोभिड-19 संक्रमणको उपचार भइरहेको सम्बन्धमा विशेषज्ञहरूले प्रश्न उठाएका छन्। सरकारले देशभर 22वटा अस्पतालमा कोभिड-19 संक्रमणबाट परेका बिरामीहरूलाई प्लाज्मा थेरापीबाट उपचार गरिरहेको छ। तर प्लाज्माको उपचार विधि सम्बन्धमा विज्ञहरूले भने प्रश्न उठाएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC को सिफारिसमा विभिन्न अस्पतालमा प्लाज्मा थेरापीबाट परीक्षणको रूपमा उपचार भएपछि विज्ञहरूले प्रश्न उठाएका हुन्। प्लाज्मा थेरापीको क्लिनिकल ट्रायल नभइकन उपचार गर्न खोज्दा दुर्घटना निम्तिन सक्ने विशेषज्ञहरूको भनाइ छ। रक्त विशेषज्ञ डाक्टर विशेष पौडेलले प्लाज्माबाट हुने उपचार कोभिडको लागि प्रमाणित भइसकेको थेरापी नभएको बताउनु भएको छ। उहाँले उपचारको लागि केही पाइएन, अब प्लाज्मा दिउँ भनेर बिरामीको जीवनमाथि खेलवाड गर्ने काम गर्न नहुने पनि स्पष्ट पार्नु भएको छ। प्लाज्माले काम गर्न सक्ने भए पनि यो नै कोरोनाको अन्तिम उपचार हो भनेर प्रचार गर्न नहुने पनि डाक्टर पौडेलले बताउनुभयो। उहाँले NHRCले 200 देखि 300 बिरामीमा क्लिनिकल ट्रायल पुरा गरी प्लाज्माले के कति काम गर्यो भन्ने सम्बन्धमा प्रकाशित नगर्दासम्म कोभिडको लागि प्लाज्मा विधिबाट उपचार गर्न नहुने प्रश्न पार्नु भएको छ। क्लिनिकल ट्रायल पनि बिरामीको स्वीकृति नलिकन गर्न नहुने उहाँको भनाइ छ। तर अहिले बिरामीको उपचार नै प्लाज्मा विधिबाट सुरु गरिएकोमा त्यसलाई मान्न नसकिने उहाँले बताउनुभयो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका खोप वैज्ञानिक डाक्टर तीर्थराज घिमिरेले प्लाज्मा विधिबाट गरिने उपचार 100% सफल नहुने बताउनुभयो। कुनै व्यक्ति कोभिड-19 को बिरामी भए सो व्यक्तिको रगतमा कोभिड-19 विरुद्धको एन्टिबडी सर्कुलर हुने र सो व्यक्ति निको भएमा उसको शरीरको रगतबाट प्लाज्मा निकालेर अर्को व्यक्तिलाई उपचार गर्ने विधि प्लाज्मा थेरापी विधि हो। यो विधिबाट गरिने उपचार 100% नहुने भएको हुँदा थाहा हुँदै पनि नेपालका कुनै ठाउँमा किन आयो भन्ने आफूले बुझ्न नसकेको पनि उहाँले बताउनु भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC का सदस्य सचिव डाक्टर प्रदीप गेवालीले भने प्लाज्मा थेरापीबाट क्लिनिकल परीक्षण भन्दा पनि अब्जर्भेसन परीक्षणको रूपमा उपचार सुरु गरिएको बताउनुभयो। अहिले नै उपचारको विधिको रूपमा सबै बिरामीलाई प्रयोग नगरिएको उहाँले प्रश्न पार्नु भएको छ। पहिलो चरणमा प्लाज्मा थेरापी गराइएका संक्रमित र नगराइएका संक्रमितको बीचमा तुलना गरी निष्कर्षमा पुग्नको लागि परीक्षण गरिएको बताउनुभयो। अहिले देशभरका 22वटा अस्पतालमा प्लाज्मा थेरापी मार्फत परीक्षण उपचार गरिएको पनि उहाँले बताउनु भएको छ। सर्जिकल व्यवसायीमाथि कुटपिट भएपछि काठमाडौँको त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरू आन्दोलित भएका छन्। सोमबार दिउँसो 2 बजेपछि स्थानीयहरूले हिमालयन सर्जिकलका युवराज बेलबासेलाई कुटपिट गरेको भन्दै व्यवसायीहरूले विरोध जनाएका छन्। सर्जिकल व्यवसायलाई राज्यले अत्यावश्यक सेवा अन्तर्गत 24 घण्टा सञ्चालन गर्न दिएको छ। तर व्यवसायीहरूको सङ्गठन chemical and surgical suppliers association Nepal केमसानले वडा कार्यालय र स्थानीय बोइज युनियनलाई समेत बोधार्थ गरी बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मात्रै पसल सञ्चालन गर्न पत्र पठाएको व्यवसायीहरूले बताएका छन्। सोही नियमलाई लिएर स्थानीयले सोमबार दिउँसो 2 बजेभित्रै पसल बन्द नगरेको भन्दै आफूमाथि कुटपिट गरेको व्यवसायी बेलबासेले बताउनुभयो। दिउँसो 2 बजेर केही मिनट जाँदा पसलमा रहेका ग्राहकलाई सामान दिई पसल बन्द गर्नै लाग्दा केही व्यक्तिको समूहले कुटपिट गरेको उहाँले बताउनु भएको छ। व्यवसायीहरूले कुटपिट गर्ने व्यक्तिलाई पक्राउ गरी तत्काल कारवाही गर्न माग गरेका छन्। सर्जिकल सप्लायर्स एसोसिएसन अफ नेपालका केन्द्रीय प्रवक्ता आशिष प्याकुरेलले कुटपिट गर्ने व्यक्तिमाथि कारवाहीको माग गर्नुभयो। उहाँले व्यवसायीमाथि कुटपिट गर्नेहरूले बनाएको नियम गैर कानुनी भएको भन्दै राज्यले बन्द गर्न नभन्दासम्म 24 घण्टा पसल सञ्चालन गर्ने बताउनुभयो। व्यवसायी भरतमणि सिलवालले राज्यले नै अत्यावश्यक सेवा अन्तर्गत राखेको क्षेत्रलाई आफू खुसी बन्द गराउने अधिकार स्थानीयसँग नभएको बताउनुभयो। उहाँले केही समय मात्रै पसल सञ्चालन गर्दा भिड बढेकोले सङ्क्रमण जोखिम समेत बढेको बताउनुभयो। त्यसैले अबदेखि 24 घण्टा पसल खोल्ने सिलवालले बताउनुभयो। व्यवसायीमाथि भएको कुटपिटको विरोध जनाउन एक ठाउँमा भेला भएका व्यवसायीलाई प्रहरीले भिडभाड नगर्न आग्रह पनि गरेको छ। प्रहरीले माइकिङ गरी सर्जिकल क्षेत्रलाई राज्यले अत्यावश्यक सेवाको रूपमा राखेकोले निर्बाध रूपमा सञ्चालन गर्न पाउने पनि बताएको छ। कोरोना भाइरस संक्रमण फैलिँदै जाँदा सरकारले यसको नियन्त्रणको लागि स्वयंसेवक रूपमा सेवा दिन आह्वान गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वयंसेवकको रूपमा कोरोना संक्रमितको उपचार गर्न चाहने स्वास्थ्यकर्मीहरूको लागि आवेदन माग गरेको हो। मन्त्रालयले अस्पताल तथा अन्य स्वास्थ्य संस्थाहरूको आइसोलेसन तथा क्वारेन्टिनमा रहेका बिरामीहरूलाई स्वयंसेवकको रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन भनेको छ। मन्त्रालयले चिकित्सक, नर्स, प्यारामेडिक्स तथा अन्य स्वास्थ्यकर्मी तथा सेवानिवृत्त स्वास्थ्यकर्मीहरूले स्वयंसेवकको रूपमा काम गर्न इच्छुकले 3 दिनभित्र आवेदन दिन सक्ने बताएको छ। आवेदन अनलाइनबाट दिन सकिनेछ। पछिल्लो समय देशमा संक्रमितको संख्या बढ्दै जाँदा सरकारले करार सेवा तथा स्वयंसेवकको रूपमा जनशक्ति आह्वान गर्न थालेको छ। सरकारी, निजी तथा सामुदायिक सहित अन्य सङ्घ संस्थाका भवनमा आइसोलेसन तथा क्वारेन्टिनको व्यवस्था गरिएको छ। डोटी जिल्लाको केआई सिंह गाउँपालिका 1 तिखातर केन्द्रबिन्दु भएर भूकम्प गएको छ। भूकम्प मापन केन्द्र सुर्खेतले दिएको जानकारी अनुसार आज दिउँसो 1:06 तिखातर केन्द्रबिन्दु बनाएर 3.8 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पले डोटीसहित सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा धक्का महसुस गराएको छ। सुदूरपश्चिम प्रदेशमा डोटी केन्द्रबिन्दु भएर पहिलो पटक भूकम्प गएको हो। भूकम्पका कारण अहिलेसम्म कुनै पनि ठाउँमा क्षति भएको खबर भने प्राप्त नभएको जिल्ला प्रशासन कार्यालय डोटीले जनाएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा कोरोना संक्रमितको संख्या 40,000 नाग्यो। पछिल्लो 24 घण्टामा 11 जनाको ज्यान गएको पुष्टि। प्लाज्मा थेरापीबाट कोभिड-19 संक्रमणको उपचार भइरहेको सम्बन्धमा विज्ञहरूको प्रश्न, क्लिनिकल ट्रायल नभइकन उपचार गर्न खोज्दा दुर्घटना निम्तन सक्ने भनाई। कोरोना विरुद्धको खोप बनाउन भइरहेको हडबडले नतिजा राम्रो नआउने WHO को चेतावनी, अनुमति पाउने प्रक्रियालाई हल्का रूपमा नलिन आग्रह।
र सीपीएल क्रिकेटमा सन्दीप लामिछाने आबद्ध क्लब जमैकाले आज टिनबागोसँग खेल्दै।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। जिल्ला प्रशासन कार्यालय चितवनले अस्पतालहरूलाई बिरामीलाई उपचार गर्न आनाकानी गर्ने अस्पताललाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी रामबहादुर साईले उपचार नगरी ढोकाबाट बिरामी फर्काएको पाइए कारवाही गर्ने बताउनु भएको छ। आएका बिरामीलाई बेड छैन भन्दै फर्काउने काम रोक्न निगरानी बढाउने छौँ उहाँले भन्नुभएको छ। आइसियु खाली नभए पनि इमर्जेन्सीमा भर्ना लिएर उपचार गर्नुपर्नेछ। खाली बेड नभए अन्य अस्पतालमा पठाउनु पहिले नै सो अस्पतालमा बेड, भेन्टिलेटर, आइसियु खाली भए नभएको यकिन गरेर मात्रै रिफर गर्नुपर्नेछ। उहाँका अनुसार आज मङ्गलबारदेखि सबै अस्पतालले अनिवार्य रूपमा आइसियु र भेन्टिलेटर भरिएको वा खाली रहेको सङ्ख्या पठाउनु पर्नेछ। उपचार नपाई फर्काउनु परे बिरामीका आफन्तीले प्रहरी वा प्रशासनमा तत्काल जानकारी गराउनुहोस् उहाँले भन्नुभएको छ। यही नियमअनुसार तुरुन्तै कारवाही गर्नेछौँ। हरेक दिन साँझ 5 गते सङ्कलन हुने आइसियु र भेन्टिलेटरको विवरणले अस्पतालहरूलाई कडाई गर्न सहज हुने अपेक्षा गरिएको छ। बेड छैन भनेर फर्काइएको पाइए तत्कालै विवरण ट्याली गर्नेछौँ, फरक देखिएमा कारवाही प्रक्रिया थाल्छौँ उहाँले भन्नुभएको छ। बिरामीका आफन्तीले समेत अस्पतालमा पुगेर आइसियुको माग गर्ने र नपाए सिधै अन्य अस्पताल धाउने काम समेत नगर्न सुझाव दिनुभएको छ। एम्बुलेन्स चालकले पनि अस्पतालसँग सोधपुछ नै नगरी बेड नभएको बहाना बनाउँदै अस्पतालहरूमै घुमाइरहने गरे पनि कारवाही गर्ने बताउनुभयो। सोमबार भरतपुर 11 को 18 वर्षीय युवती र 65 वर्षीय पुरुष र खैरेनी 13 को 55 वर्षीय महिला अस्पताल चाहर्दा चाहर्दै ज्यान गएको थियो। उनीहरूको मृत्युपछि मात्रै कोरोना संक्रमण देखिएको थियो। अस्पतालहरूले कोरोना संक्रमण बढ्न थालेपछि अस्पतालमा बेड खाली नभएको जनाउँदै बिरामी फिर्ता गर्ने गरेको आरोप लाग्ने गरेको छ। चितवनमा 176 सघन उपचार कक्ष आइसियु र 50 भेन्टिलेटर शैय्या मात्रै छन्। आइसोलेसन बेड करिब 300 मात्रै छन्। 50 शैय्या माथिका अस्पताल 19वटा मात्रै छन्। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले दशैंको लागि नयाँ नोट वितरण गर्ने र नगर्ने कुनै निर्णय भइ नसकेको बताएको छ। दशैं आउन अझै समय बाँकी रहेकोले यो महिना कुनै पनि निर्णय नहुने राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती नेपालले नयाँ नोटको विषयमा अर्को महिना मात्रै निर्णय हुने बताउनुभयो। बाहिर अनाधिकृत तरिकाले नयाँ नोट नबाँडिने भन्दै सूचना प्रवाह भएको भन्दै उहाँले त्यो गलत भएको बताउनुभयो। दशैं आउन अझै समय बाँकी छ, असोज मात्रै केही निर्णय हुन्छ। कार्यकारी निर्देशक नेपालले भन्नुभयो, बाहिर आएको समाचारहरू गलत हुन्, हामीले कुनै निर्णय नै नगरी जथाभावी प्रचार गरिएको छ। राष्ट्र बैंकले दशैंको लागि भन्दै हरेक वर्ष नयाँ नोट वितरण गर्ने गरेको छ। गत वर्षदेखि भने राष्ट्र बैंकले दशैं बाहेक अन्य चाडपर्वमा पनि नयाँ नोट वितरण नगर्ने निर्णय गरेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस विरुद्धको खोप बनाउन भइरहेको हडबडले नतिजा राम्रो नआउने चेतावनी दिएको छ।
विभिन्न देशले खोप बनाउन होडबाजी गरिरहेको बेला WHOले खोप बनाउन र अनुमति दिन हडबड गर्दा यसले जोखिम झनै बढाउन सक्ने चेतावनी दिएको छ। WHOकी वैज्ञानिक सौम्या स्वामीनाथनले केही देशले खोपको ट्रायल सम्पन्न नगरी अनुमतिको लागि दबाब दिने गरेको बताउँदै अनुमति पाउने प्रक्रियालाई हल्का रूपमा नलिन आग्रह गर्नुभएको जनाइएको छ। अहिले 33वटा खोपको क्लिनिकल ट्रायल चलिरहेको छ। 143 खोप प्री क्लिनिकल मूल्याङ्कनको चरणमा रहेका छन्। यसैबीच विश्व स्वास्थ्य सङ्गठनले जोखिमको मूल्याङ्कन नगरी लकडाउन हटाएका देशमा कोरोना महामारीले थप उग्र रूप लिन सक्ने चेतावनी दिएको छ। धेरै नयाँ सङ्क्रमित देखिएको देशमा भिडभाड यात्राको लागि अनुमति दिनु थप महामारीलाई निम्तो दिनु जत्तिकै खतरा रहेको जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। क्यारेबियन प्रिमियर लिग CPL क्रिकेटमा नेपाली बलर सन्दीप लामिछाने आबद्ध क्लब जमैका तालवाजले मङ्गलबार ट्रिनबागो नाइट राइडर्ससँग खेल्दैछ। खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे सुरु हुनेछ। 6 खेलमध्ये 3 खेलमा जित र 3 खेलमा हार सहित जमैका चौथो स्थानमा रहेको छ। ट्रिनबागो भने सबै खेलमा जित हात पार्दै 12 अङ्कका साथ पहिलो स्थानमा छ। जारी प्रतियोगितामा सन्दीप लामिछाने 9 विकेट लिइसकेका छन्। उनले 6वटै खेल खेल्न पाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा कोरोना संक्रमितको संख्या 40,000 नाग्यो। पछिल्लो 24 घण्टामा 11 जनाको ज्यान गएको पुष्टि। प्लाज्मा थेरापीबाट कोभिड-19 संक्रमणको उपचार भइरहेको सम्बन्धमा विज्ञहरूको प्रश्न। क्लिनिकल ट्रायल नभइकन उपचार गर्न खोज्दा दुर्घटना निम्तन सक्ने भनाई। कोरोना विरुद्धको खोप बनाउन भइरहेको हडबडले नतिजा राम्रो नआउने WHO चेतावनी। अनुमति पाउने प्रक्रियालाई हल्का रूपमा नलिन आग्रह। र CPL क्रिकेटमा सन्दीप लामिछाने आबद्ध क्लब जमैकाले आज ट्रिनबागोसँग खेल्दै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।